आज सिक्किमको 50औं राज्य दिवस। आजको यस महान दिनमा सम्पूर्ण सिक्किमेली जनतालाई हार्दिक बधाई र अभिनन्दन चढाउन चाहन्छु। तपाईहरु सबलाई थाहा छ, आजभन्दा 50 वर्ष पहिला 26 अप्रेल 1975 सालमा सिक्किम भारतको अभिन्न अङ्ग भएको थियो र त्यो प्रक्रिया सिक्किमे जनताको जनमतद्वारा सिक्किम भारतमा विलय भएको थियो भने सिक्किमको राज शासनको अन्त भएको थियो। सिक्किमलाई भारतमा विलय गर्नु सिक्किमे जनताको सामूहिक फैसला थियो, आत्मनिर्णयको त्यो दाबी थियो। सिक्किमलाई 1947-48 सालदेखि नै भारतमा सामेल गर्नुपर्छ भन्ने आवाज उठ्न थालेको र त्यति बेला नै भारतको गृहमन्त्री पटेलले सिक्किमलाई भारतमा गाभ्न चाहेको पनि हो, तर त्यति बेला भारतको प्रधानमन्त्री जवाहरलाल नेहरूले त्यसको समर्थन जनाएनन् र उहाँले त्यति बेला आफ्नो प्रतिक्रिया दिएका थिए कि सिक्किमलाई भारतमा सामेल गर्नु भनेको चाहिँ बन्दुकले झिगा मारे जस्तै हो, त्यसकारणले सिक्किमलाई जस्तो छ त्यस्तै चल्नु दिनुपर्छ भनेर त्यसरी आफ्नो विचार व्यक्त गरेका थिए। यदि त्यति बेला पण्डित जवाहरलाल नेहरूले सिक्किमलाई सामेल गर्ने प्रस्तावलाई स्वीकारेको भएदेखि सिक्किम भारतको अरू 550 भन्दा ज्यादा राज्यहरू मिलेर जसरी भारत देश बनेको थियो, त्यति बेला नै सिक्किम पनि भारतको अभिन्न अङ्ग भइसकेको हुने थियो। र यसरी हामीले इतिहासलाई उत्खनन गरेर आज यथार्थलाई हामीले स्वीकार्नुपर्छ र आज हाम्रो लागि खुसीको गर्वको दिन पनि हो, किनभने भारतमा हामी सामेल भएर भारत जस्तो महान देशको हामी नागरिक हुन पाएका छौँ र राष्ट्रिय मूल स्रोतमा हाम्रो सिक्किमे जनताहरूले पनि आफ्नो भूमिका निभाउने अवसर पाएका छन् र यति ठुलो अधिकार हामीले पाएका छौँ र त्यतातिर हामीले आज सोचेर भारतको मूल स्रोतबाट हामीले अघि बढ्नुपर्ने र भारतमा एउटा सक्षम नागरिक भएर भारतमा सक्षम नेता भएर विभिन्न क्षेत्रमा हामीले आफ्नो उपस्थिति जनाउनु पर्ने यो समय हो। त्यसरी तपाईहरू सबैले सकारात्मक प्रकारले सोच्नुहुनेछ र सकारात्मक प्रतिष्ठात्मक बनेर हामी अघि बढ्नुपर्नेछ। भारतको अभिन्न अङ्ग भएपछि संविधानले सिक्किम र सिक्किमेली जनताको विशेष पहिचान, अधिकार, स्तर र सुरक्षालाई कायम राख्ने भारतको संविधानको 371 एफ धारा संविधानमा सामेल गरेको थियो र त्यस धाराले सिक्किम भारतको अभिन्न अङ्ग भएपछि पनि सिक्किमको सबै पुरानो कानुनहरू सुरक्षित रहने र भारतकै देशकै कानुनको रूपमा सिक्किमका सबै पुराना कानुनहरू सञ्चालित हुने 371 एफ धाराले सुरक्षा दिएको थियो र त्यसमाथि हामीले चिन्तन मनन गर्नुपर्ने बहुत जरुरी छ। साथै संविधानको धारा 371 F sub clause L ले सिक्किमेली जनतालाई 2 वर्षको लाइफ लाइन दिएको थियो। जब सिक्किम भारतमा सामेल भएपछि संविधानमा हाम्रो सिक्किमको लागि विशेष प्रावधान राखिए तापनि यदि कुनै कुराहरू छुटिएको भए, कुनै कुराहरूलाई हटाउनु परे, यस धारा अनुसार सबै कुराहरूलाई 26 अप्रेल 1975 सालदेखि 26 अप्रेल 1977 सम्म सिक्किमे जनतालाई एउटा लाइफ लाइन दिएका थिए। तर आज दुःखको साथमा म भन्न चाहन्छु कि हामीले त्यो पाएको मौका र अधिकारलाई सदुपयोग गर्न सकेनौँ। त्यसकारणले आजको यस सभा हामीले आयोजन गरेका छौँ, राज्य दिवस मनाइरहेका छौँ। यो राजनीतिक सभा होइन। त्यसकारणले आजको यो सभा भनेको त 50 वर्षमा हामीले के पायौँ, के गुमायौँ भन्ने रिभिजिट गर्ने हो, इतिहासलाई रिभिजिट गर्ने हो अथवा इतिहासलाई उत्खनन गर्ने हो। आज म यहाँ कुनै पूर्वाग्रह नराखिकन सत्य कुराहरूलाई म यहाँ राख्नको लागि उभिएको छु। जब सिक्किम भारतमा सामेल भएपछि 1975 सालदेखि ट्राइबल सेड्युलिङको काम थाल्यो, सेड्युल कास्ट सेड्युलिङको लागि काम थाल्यो र सिक्किममा कमिटी बन्यो। अनि सिक्किम सरकारले त्यति बेला सिक्किमका भुटिया लेप्चालाई ट्राइबल बनाउने अनि सेड्युल कास्टमा कामी, दमाई, सार्की, माझीलाई परिगणित जनजाति अथवा सेड्युल कास्ट बनाउने रिकमेन्डेसन भारत सरकारमा पठाए। त्यो प्रस्तावलाई भारत सरकारले हेरेपछि फेरि गृहमन्त्रीको डाइरेक्टर जेनरल ओके मूर्तिले सिक्किमको चिफ सेक्रेटरीलाई पत्र पठाएर आग्रह गर्यो, सिक्किममा जनजातिको क्राइटेरिया पुरा गर्ने अरू पनि 5 जातिहरू छन्, त्यो 5वटा समुदायलाई पनि जनजातिको मान्यताको लागि सिफारिस गर्नु भनेर भारत सरकारले सिक्किम सरकारलाई आग्रह गरे। तर सिक्किम सरकारले त्यति बेला त्यो भारत सरकारको सुझावलाई अस्वीकार गर्यो। त्यति बेला यदि सरकारले चाहेका भएदेखि सिक्किमका भुटिया लेप्चालाई बिएल ट्राइबल र सबै नेपालीहरूलाई जेनरल ट्राइबलमा मान्यता दिनु सक्ने थियो। तर त्यति बेला लेफ्ट आउट कम्युनिटिजहरू ट्राइबल हुन नपाएको, त्यति बेलाको सिक्किम सरकारले सिफारिस नगरेको कारणले गर्दा ट्राइबल हुन सकेन। ट्राइबल अर्डर 1978 को बिल पार्लियामेन्टमा आउँदा त्यति बेला भारतमा इमर्जेन्सी लागेको थियो र सिक्किममा प्रेसिडेन्ट रुल लागेको थियो र केन्द्रमा पनि गभर्मेन्ट थिएन, सिक्किममा पनि सरकार थिएन। तर चुनाव आइहालेकोले गर्दाखेरि र चुनाव नगरे कन्स्टिट्युसनल ब्रेकडाउन हुने भएकाले राष्ट्रपतिको अध्यादेशबाट ट्राइबल अर्डर 1978 पारित भयो। अनि पारित हुनसाथ सिक्किमका भुटिया लेप्चा ट्राइबल जनजाति भए, कामी दमाई सार्की माझी सेलुकास भए अनि नेपालीहरू जेनरल क्याटेगोरीको जनता भए। र जेनरल क्याटेगोरीमा नेपालीहरू गएकोले गर्दाखेरि सिक्किममा पहिलाको राजा शासनमा पाएको नेपालीको सिट उड्यो अनि साथै चौको सिट पनि उड्यो र त्यो नेपालीको सिट, चौको सिट उडाउने बिल संसदमा पारित गर्ने समयमा सिक्किममा सरकार बदली भएको थियो, नयाँ सरकारले टेक ओभर गरेको थियो। जब त्यो प्रस्ताव पार्लियामेन्टमा आयो त्यति बेला एउटा सुनौलो मौका थियो। त्यति बेला सिक्किमको सरकारको तर्फबाट संशोधन प्रस्ताव राखिएन र त्यस बिलमाथि कुनै बहस भएन अनि बहस बिनै त्यो बिल पास भयो। त्यसकारणले यसरी हामीले हाम्रो छोगेलको समयमा पाएको सिक्किम विधानसभाको सिट र थ्री एथनिक ग्रुपमा परेको नेपाली अथवा ट्राइबलकै मान्यता पाएको नेपालीहरूले आफ्नो अधिकार गुमाउन पर्यो। त्यसकारणले आज सिक्किमका जनताले यसमाथि चिन्तन गर्ने म तपाईँ सबैलाई आह्वान गर्न चाहन्छु। एलडी काजीले हामीलाई लोकतान्त्रिक अधिकार दिएर जानुभएको छ। सिक्किमे जनतालाई महान देशको नागरिक बनाएर जानुभएको छ। एसडिएफ सरकारले उहाँको योगदानलाई सम्मान र कदर गरेर एलडी काजीलाई फादर अफ डेमोक्रेसी अथवा सिक्किम पिताको उपाधिले उहाँलाई सम्मान गरेका छौँ र उहाँको शालिग चिन्तन भवनको अघि स्थापित गरिएको छ। आज सिक्किमको 50औं स्टेट डेको शुभ उपलक्ष्यमा स्वर्गीय एलडी काजीको सिक्किमप्रतिको योगदानलाई सम्मान गर्दै म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उसै गरी सिक्किमका ती महान जनता जनार्दन जसले सिक्किममा प्रजातन्त्रका लोकतन्त्रका सपना देखेका थिए र उहाँहरू पैदल हिँडेर झोलामा भुटेको मकै र फाफाको रोटीहरू बोकेर उत्तरेबाट गान्तोकसम्म, रङ्गलीबाट गान्तोकसम्म उहाँहरू आएका थिए। आज ती महान आत्माहरूलाई, अनसङ हिरोहरूलाई म एसडिएफ पार्टीको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। 1979 सालमा सरकार बदली भयो। सिक्किममा नरबहादुर भण्डारीज्यूको युग सुरु भयो। उहाँको नेतृत्वमा 14 वर्ष लामो सरकार चल्यो र उहाँको सरकारकालमा धेरै सिक्किमको विकासले गति पाएको थियो। धेरै पूर्वाधारका विकासहरू भए। सिक्किममा उहाँकै सरकारकालमा 50% गाउँहरूमा पिउने पानी, बिजुली र बाटाहरूको निर्माण भएको थियो। सबै महकुमा अथवा निर्वाचन क्षेत्र र विशेष विशेष स्थानहरूमा गाडीको सडक जोडिएको थियो र उहाँकै सरकारकालमा भएको विशेष योगदान सिक्किममा उहाँले कलेज स्तरीय शिक्षा अथवा महाविद्यालयको शिक्षा उहाँले सुरु गर्नुभएको थियो। उहाँले नै सिक्किममा सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरूलाई युनिफर्म प्राइमेरी सेक्सनमा दिने काम सुरु गर्नुभएको थियो। उहाँले नै सिक्किममा 20 पन्ना च्यादर घर छाप्नुको लागि वितरण गर्ने काम सुरु गर्नुभएको थियो। आज म सम्झना गर्छु स्वर्गीय नरबहादुर भण्डारीज्यू जनताले भोगेको जो वस्तुस्थिति छ त्योसँग पूर्ण रूपले अवगत हुनुहुन्थ्यो र उहाँको सबभन्दा विशेष योगदान नेपाली भाषालाई भारतको 8औं अनुसूचीमा मान्यता दिलाउनु र नेपाली भाषाले भारतको 8औं अनुसूचीमा मान्यता पाउनुको श्रेय स्वर्गीय नरबहादुर भण्डारीज्यू र श्रीमती दिलकुमारी भण्डारीज्यूलाई जान्छ। उहाँहरूको योगदानलाई कदर र सम्मान गर्दै स्वर्गीय नरबहादुर भण्डारीज्यूको पवित्र आत्माले शान्ति पाओस् भन्ने हार्दिक श्रद्धाञ्जली एसडिएफ पार्टीको तर्फबाट अर्पण गर्न चाहन्छु। अनि म्याडम दिलकुमारी भण्डारीलाई उहाँको योगदानको लागि हार्दिक सम्मानसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। भण्डारीको युग पछि सिक्किममा बीबी गुरुङको सरकार बीचमा 14 दिनको लागि गठन भएको थियो र बीबी गुरुङज्यूले सिक्किमको इतिहासमा आफ्नो उपस्थिति जनाउनु भएकोमा म हार्दिक सम्मान र श्रद्धाञ्जली ज्ञापन गर्न चाहन्छु। स्वर्गीय भण्डारीको दोस्रो कालको शासनको अन्तपछि स्वर्गीय सञ्चमान लिम्बूले सिक्किमको सरकार सञ्चालन गर्नुभएको थियो र उहाँले 7 महिनासम्म सिक्किमको मुख्यमन्त्री भएर सिक्किमको सेवा गर्नुभएको थियो र सिक्किमको इतिहासमा आफ्नो नाम लेखाउनु भएको थियो। सञ्चमानज्यूको सरकारले छोटो कालमा धेरै उल्लेखनीय कामहरू गर्नु सक्नु भएको थियो। त्यसमा सिक्किममा अल्झिएर रहेको ओबिसीलाई उहाँले इम्प्लिमेन्ट गर्नुभएको थियो, लागू गर्नुभएको थियो। त्यो सबभन्दा ठुलो उहाँको योगदान मान्नुपर्छ। अनि अरू सिक्किमको विकासमा उहाँले छोटो अवधिमा पनि धेरै योगदान पुर्याउनु भएको थियो। उहाँको योगदानलाई सम्मान गर्दै उहाँको सुन्दर आत्माले शान्ति पाओस् भनी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। सञ्चमान लिम्बूज्यूको शासनपछि सिक्किमेली जनताले एसडीएफ पार्टीलाई सरकार जिम्मा लायो। म ती महान सिक्किमको जनतालाई हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हामीले सिक्किम जिम्मा लिँदा निकै काली लाग्दो स्थिति थियो। यहाँसम्म आर्थिक क्षेत्रमा कर्मचारीलाई तलब दिनेसम्म बजेट थिएन। हामीले सिक्किम र सिक्किमे जनतालाई सम्झेर जनकेन्द्रित र सिक्किम पक्षीय कार्यक्रमहरूको दिशा तय गर्यौँ र सबभन्दा पहिला सिक्किममा प्रजातान्त्रिक पद्धतिलाई सुदृढीकरण गर्यौँ र डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई अझै मजबुत बनाउने काम हामीले गर्यौँ र त्यसरी हाम्रो काम सुरु गर्यौँ। सबभन्दा पहिला हामीले सिक्किमेली जनतालाई राहत दिने काम गर्यौँ अनि दीर्घमियादी अथवा सस्टेनेबल डेभलपमेन्ट विकासलाई रूपान्तरण गर्ने पोलिसी हाम्रो सरकारले अपनायो। हाम्रो पार्टी गरिब पक्षीय, सिक्किम पक्षीय पार्टी हो। यो हाम्रो सिद्धान्त र दृष्टिकोण हो। यही सिद्धान्तको आडमा हामी अगाडि बढ्यौँ। हाम्रो यही सिद्धान्त अनुसार हामीले सिक्किममा अनेकौं गरिब पक्षीय कामहरू गरेका छौँ। हाम्रो सरकारले यस्ता कामहरू गरिबको पक्षमा गर्न सकेको कारण के हो? तपाईहरुले आज राम्ररी बुझेर जानुपर्छ। हाम्रो एसडीएफ पार्टी गरिबवादी पार्टी। तपाईलाई आज म जानकारी दिन चाहन्छु, जब म राजनीतिक विभेदमा परेका, आर्थिक शोषणमा परेका अनि सामाजिक विभेदमा परेका, अभाव र असुरक्षामा बाँचेका जब म गरिबहरू देख्छु, त्यति बेला मलाई माया लागेर आउँछ, उनीहरूलाई आफू जस्तै लाग्छ। यो मेरो प्रवृत्ति हो र यही सिद्धान्त, यही दर्दले गर्दाखेरि हामीले सिक्किमेली जनतालाई वर्गीय नातामा गरिब वर्गको पक्षमा हामीले धेरैवटा कार्यक्रम र नीति निर्धारण गर्यौं। सिक्किमका 90% जनता हामी सरकारमा आउँदाखेरि बर्खा कसरी काट्नु भनेर आर्तनाद गर्थे। त्यो गरिबहरूको चित्कार क्रन्दन थियो। कसरी यो बर्खा काट्नु भनेको चाहिँ कसरी खानु लाउनुको बन्दोबस्त गर्नु भनेको, किनभने त्यति बेला सिक्किमका जनताको आय स्रोत भनेको, जिन्दगी धान्ने माध्यम भनेको कृषि मात्रै थियो। अनि त्यो मकै, धान, कोदो, फापर बर्खा बितेपछि जब हिउँदो लागेपछि मात्रै पाक्छ। त्यस कारणले उनीहरूले भन्थे कसरी बर्खा काट्नु भनेर। आज सिक्किममा कोही पनि मान्छे तपाईँले भेट्नुहुन्न कसरी बर्खा काट्नु भन्ने तपाईँले आवाज सुन्नुहुन्न। बाटो, पानी अथवा भौतिक पूर्वाधार त जुनै सरकारले पनि गर्छ, त्यो रुटिन काम हो। तर यो काम हो सिक्किमे जनताको असली विकास, सही विकास। त्यति बेलाको जनताको जीवनमा दुःख बाहेक केही पनि थिएन। जिन्दगीको परिभाषा नै दुःख थियो, अभाव थियो, समस्या थियो, बेइज्जती थियो, शोषण दमन थियो। हामीले हाम्रो सरकार कालमा मानवको सिक्किम, सिक्किमेको सिक्किम बनाउने कोसिस गर्यौँ। हामीले जे जति सिक्किमको लागि गर्यौँ, जति सुख शान्ति समृद्धि ल्यायौँ, सिक्किमे जनतालाई पुगीसरी आउने बनायौँ, सिक्किमलाई देश र दुनियाँमा चिनायौँ, सिक्किमको आर्थिक विकास मात्रै होइन मानसिक विकास गर्यौँ, शैक्षिक विकास गर्यौँ अनि सिक्किमे जनताको गरिमाको विकास गर्यौँ। अनि सबै दुःखहरूबाट, अभावहरूबाट हामीले मुक्त गर्यौँ र जनतालाई सुख शान्तिको जिन्दगी दियौँ। तपाईँलाई थाहा छ, सिक्किमे जनताको स्वास्थ्य राम्रो भएर, सन्तुलित जीवन भएर, ब्यालेन्स लाइफ भएर, शरीरलाई चाहिने सबै मिनरलहरू पुरा भएर, खाद्य सामग्री शरीरलाई के के चाहिन्छ भन्ने जान्ने भएर, शान्ति सुरक्षा पाएर, सिक्किमको क्लिन इन्भाइरोमेन्ट पाएर, अर्ग्यानिक स्टेट पाएर सिक्किमे जनताको आयु हाम्रो सरकारकालमा 11 वर्ष बढेको छ। र हाम्रो सरकारकालमा सिक्किमको लाइफ एक्सपेक्टेन्सी इन्क्रिज भएर 73 वर्ष पुगेको थियो, जो नेसनल एभरेजभन्दा बेसी हो, ज्यादा हो। तपाईँहरू भन्नुहोस्, मान्छेको जीवन आयु लामो हुनु, लाइफ एक्सपेक्टेन्सी बढ्नुभन्दा अर्को कुन चाहिँ ठुलो विकास हुन्छ? मानव जीवनलाई सुख शान्ति र सम्मान पाउनुभन्दा ठुलो के विकास हुन्छ? विकासको परिभाषालाई 21st सेन्चुरीमा हामीले बुझ्नुपर्छ। त्यस कारणले आज एसडिएफ पार्टी 21औं सदीको मानव समाज कस्तो हुनुपर्छ, 21औं सदीमा सिक्किम कस्तो हुनुपर्छ भन्ने कार्यक्रम र सपना लिएर आज युवा नेताहरू मेरो अगाडिपट्टि हुनुहुन्छ, उहाँहरू अघि बढिरहनु भएको छ। अब सिक्किमको युवाहरूले त्यसरी नेतृत्व दिनुपर्छ। सिक्किमका युवाहरूले त्यसरी राजनीतिलाई त्यो स्तरबाट हेर्नुपर्छ जहाँबाट हेर्दा सिक्किमलाई समग्र रूपमा आत्मसात गर्न सकियोस्, समग्र रूपमा सिक्किमलाई बुझ्न सकियोस्। स्वास्थ्यमा हामीले प्रिभेन्टिभ मेजर, हामीले क्याच प्रोग्राम हामीले चलायौँ। यो प्रोग्राम 50 वर्षभन्दा माथि पुगेका मानिसहरूको स्वास्थ्य जाँच गर्ने र असाध्य रोग लागेको र सम्भावित असाध्य रोग लाग्ने व्यक्तिहरूको तुरुन्तै स्वास्थ्य उपचार गरेर उहाँको जीवनलाई लम्बाउने काम हामीले गर्यौँ। 50 वर्षको इतिहासमा हाम्रो यो हेल्थ सेन्ट्रिक कार्यक्रम हामीले सिक्किमलाई दिएको छ। आज आमा चेलीहरू, हामी एसडीएफ पार्टीले सिक्किमका महिला आमाहरूले मान्छेको हक अधिकार लिएर समानुपातिक अधिकार र सुरक्षा लिएर बाँच्न सकोस् र जिन्दगीको सबै सुख शान्तिहरू प्रकृतिले दिएको सबै प्राकृतिक अधिकारहरू स्वतन्त्रपूर्वक भोग्न सकोस् भन्ने उद्देश्यले हामीले नारी जातिहरूको सुरक्षा र सम्मान गर्ने हामीले योगदान दिएका छौँ। हाम्रो सरकारले ह्युमन कमिसन स्थापित गर्यो। हामीले सक्सेसन एक्ट बनायौँ। हाम्रो सरकार भनेको सोसियल जस्टिसको अवधारणामा चल्ने र नारीहरूलाई हाम्रो दृष्टिकोण समान मानवको रूपमा हेर्ने भएकाले गर्दा हामीले नारीहरूलाई पुरुष बराबरीको अधिकार दियौँ। महिलाहरूको प्रपर्टीमा अथवा सामाजिक कुराहरूमा कुनै पनि कानुनी वैधता पाएका थिएन। हामी आएर महिलाहरूलाई पुरुष बराबरीको सम्मान र सुरक्षा दियौँ। हाम्रै सरकारकालमा स्कुल, कलेज र सरकारी दस्तावेजहरूमा, सर्टिफिकेटहरूमा चाहिँ बाबुको साथमा आमाको लेख्ने प्रथा सिक्किममा हामीले सुरु गरेका छौँ। अनि यो सम्भव भारत देशमा हामी पहिलो हौँ। यो योगदान हाम्रो। महिलाहरूले आफ्नो जीवनलाई भोग्न पाओस्, स्वतन्त्रता पाओस् अनि जीवनको सबै खुसीहरू पाओस्। हौ, त्यो सिद्धान्त र दृष्टिकोणले, त्यो मानवतावादी सिद्धान्तले हामीले त्यसो गरेका हौँ। महिलाहरूको जीवन लामो होस्, रोगमुक्त होस् भनेर हामीले हेपाटाइटिस बीको भ्याक्सिन पुरुषसँगै लगायौँ, एमडिआरको भ्याक्सिन लगायौँ अनि सर्भाइकल क्यान्सरको भ्याक्सिन एसियामा सिक्किममा पहिलोपल्ट लगायौँ। आज एसडीएफ पार्टीले सन्देश दिएको यो 50 वर्षमा जीवनभन्दा अमूल्य कुरा केही पनि छैन। हाम्रो सिक्किममा शिक्षालाई निःशुल्क बनाउने देशकै पहिलो सरकार। खाता किताब युनिफर्मदेखि लिएर शिक्षाको अवसर युनिभर्सिटीसम्म दिलाउने हाम्रो योगदान हो। पहिलाको सरकारले कलेज स्तरको शिक्षा सुरु गरे, हाम्रो सरकारले युनिभर्सिटीसम्मको शिक्षा सुरु गरे। हामीले सेन्ट्रल युनिभर्सिटी सिक्किममा स्थापित गर्यौँ। हामीले स्टेट युनिभर्सिटी, बुद्धिस्ट युनिभर्सिटी सिक्किममा स्थापित गर्यौँ। यसरी हामीले सोचेर काम गर्यौँ। हामीले चाह्यौँ सिक्किममा कसैको सपना नमरोस् र सिक्किमे जनताले चाहेसम्मको शिक्षा सिक्किममा निःशुल्क पाओस् भनेर हामीले एजुकेसनलाई कलेजसम्म फ्री एजुकेसन गर्यौँ। त्यतिले पनि हाम्रो चित्त बुझेन। गभर्मेन्ट स्कुलमा पढ्ने नानीहरूको स्तर पब्लिक स्कुलमा पढ्ने विद्यार्थीको भन्दा अलिकति कमजोर भएकोले गर्दाखेरि सबै इन्टरभ्यूहरूमा खालि धनी मानेका छोराछोरीले नै सबै नोकरीहरूमा कम्पिट गर्ने, जित्ने काम जब मैले देखेँ तब हाम्रो सरकारले हामी फैसला गऱ्यौँ कि सरकारी स्कुलमा पढ्ने क्लास 5 को विद्यार्थीहरूलाई छानेर बेस्टभन्दा बेस्ट अङ्ग्रेजी स्कुलमा, पब्लिक स्कुलमा, राजा रानीका छोराछोरी पढ्ने स्कुलमा पढाउनुपर्छ भनेर हामीले फैसला गऱ्यौँ। हाम्रो यो योजना अनुसार पढ्ने भाइ बहिनीहरू आज विभिन्न क्षेत्रमा अगाडि बढिरहेका छन्, खुसी लाग्छ। यसरी हामीले गरिबको छोराछोरीलाई पनि बेस्टभन्दा बेस्ट युनिभर्सिटीमा पनि पढ्न सक्नेको लागि अवसरको सुरक्षा गऱ्यौँ। यो शिक्षा क्षेत्रको हाम्रो 50 वर्षको इतिहासमा योगदान हो, हाम्रो योगदान हो। शिक्षापछि म सामाजिक न्यायका कुराहरू गर्न चाहन्छु। अघि मैले महिलाहरूको बारेमा भने, सामाजिक न्याय र सुरक्षा हामीले सिक्किमको समाजलाई दिने योजना र प्रावधानहरू बनायौँ। यो जात जातिलाई एउटै जातमा फेर्न सकिँदैन, तर सबै जात जातिलाई, सबै धर्मावलम्बीलाई चाहिँ समान अधिकार दिन सकिन्छ, समान सुरक्षा दिन सकिन्छ, समान अवसर दिन सकिन्छ। हामीले त्यो गर्यौँ, सबैको हामीले पहिचान गऱ्यौँ, हामीले सबैको संस्कृतिको सुरक्षा गऱ्यौँ, हामीले सम्वर्धन गऱ्यौँ, बडा दिनहरूलाई, पर्वहरूलाई राज्य स्तरमा छुट्टी घोषणा गऱ्यौँ। यसरी सबैको सुरक्षाले, सबैको उत्थानले सिक्किमे समाजको सुरक्षा हुन्छ, सिक्किमे समाजको उत्थान हुन्छ भन्ने हामीले सिद्धान्त अपनायौँ। हामी सरकारमा आउनुभन्दा पहिलासम्म सिक्किममा हजारौँ सालदेखि हुने जातीय भेदभाव निरन्तर कायम थियो। हामी आएर एट्रोसिटी कोड बनाएर सिक्किमबाट छुवाछुतलाई हामीले मेटायौँ। 50 वर्षको इतिहासमा हाम्रो यो सामाजिक योगदानको एउटा नमुना हो अथवा सिक्किमलाई दिएको हाम्रो यो सामाजिक न्यायको योगदान हो। सिक्किमको मूलवासी भुटिया, लेप्चा, नेपालीमा विशेष सुरक्षा र सम्मान पाएको सिक्किमको भुटिया लेप्चाहरूलाई हाम्रो सरकारले सम्मान दिएको छ। हामीले उहाँहरूले पाएको जम्मै हक र अधिकारको हामीले पहिचानको हामीले सुरक्षा गरेका छौँ। हामीले उहाँहरूको सांस्कृतिक सुरक्षा गर्यौँ। एउटा राज्य, एउटा देशमा यस्तो बृहत काया भएको छुलुङ ढुसुङ सिक्किममा मात्रै स्थापित भएको छ। यो पनि सिक्किमका बुद्धिस्ट, बौद्ध, भुटिया लेप्चाको सम्मानमा हामीले यो निर्माण गरेका छौँ। सिक्किमका पछौटे वर्गमा परेका र भारत सरकारले मान्यता दिएका सबै समुदायको हक अधिकार हामीले सुरक्षा गरेका छौँ र संवैधानिक प्रावधान अनुसार सबैलाई सहुलियतहरू वितरण गर्ने नियमहरू हामीले बनाएका छौँ। अनि पछौटे वर्गमा मान्यता नपाएका बाहुन, छेत्री, नेवार, जसलाई भारत सरकारको संविधान अनुसार उच्च वर्गको फरवर्ड क्लासको भनेर मानिन्छ, हाम्रो एसडिएफ सरकारले 2003 मा छेत्री, बाहुन, नेवारलाई राज्य स्तरमा पछौटे वर्गको मान्यता दिएर ट्राइबल भुटिया लेप्चा र सेन्ट्रल ओबिसी बराबर सुरक्षा दियौँ, सबै सहुलियतहरू वितरण गर्यौँ। आज हाम्रो रिजर्भेसन कोटा पाएर कति क्षेत्री नेवारका गरिब वर्गका युवाहरूले डाक्टर इन्जिनियर हुन पाए, कतिजना अफिसर हुन पाए, कतिजनाले सरकारी नोकरी पाए। हाम्रो सामाजिक कमजोरीहरूलाई ध्यानमा राखेर समाजलाई सम्पन्न विभेद र विषमता मुक्त बनाउने अभियान सुरु गर्यौँ र सफल पनि भयौँ। यो हाम्रो सिद्धान्त मानवतावादी सिद्धान्त हो, सिक्किमे समाजवादी सिद्धान्त हो र हाम्रो न्यायवादी सिद्धान्तको कारणले आज सम्पूर्ण सिक्किमे जनताले सुरक्षा र न्याय पाएका छन्। उसरी नै हामीले सिक्किमका ओल्ड सेटलरहरूलाई पनि आरसीको अधिकार दिएर हामीले सुरक्षा गरेका छौँ। हाम्रो सरकारमा सिक्किमलाई पभर्टी फ्री बनायौँ, गरिबी मुक्त राज्य बनायौँ, देशको पहिलो कच्चा हाउस मुक्त राज्य बनायौँ, सिक्किमलाई देशको तेस्रो लिटरेट स्टेट बनायौँ र सिक्किममा इन्भाइरोमेन्ट फ्रेन्डली मोडल बनाएर देश र दुनियाँलाई इन्भाइरोमेन्ट प्रोटेक्सन माथि हामीले एउटा सन्देश दियौँ। सिक्किमलाई विश्वकै इको फ्रेन्डली टुरिज्म डेस्टिनेसन बनायौँ। सिक्किममा हाम्रै सरकारले उद्योगीकरण गर्यो, इन्डस्ट्रियलाइजेसन गर्यो, टुरिज्म हामीले सिक्किममा सुरु गर्यौँ र सिक्किम आज टुरिज्म क्षेत्रमा सबभन्दा सफल राज्यको रूपमा चिनिएको छ। आज विश्वमै 70% बजेट गाउँ र गाउँलेको विकासको लागि खर्चिने इकोनोमिक पोलिसी दिने सरकार एसडिएफ सरकार थियो। त्यसै कारणले हाम्रो सरकारमा सहर र गाउँको समान रूपले विकास भएको थियो। हामी सरकारमा आउँदा 41% गरिब मुनि बाँच्ने जनतालाई हामीले 25 वर्षको हाम्रो सरकारमा उत्थान गरेर मिडल क्लास बनायौँ र यसरी हामीले सिक्किममा गरिब वर्गलाई गरिबीबाट मुक्त गर्ने हामीले योगदान दिएका छौँ। सिक्किमलाई सोसियल सेक्टरमा हाम्रो सरकारकालमा 31% बजेट लगानी गर्यौँ र साथसाथै सिक्किमको आर्थिक वृद्धि 21% गर्यो। यो विश्वको लागि एउटा उदाहरण पनि हो र रिसर्चको विषय पनि हो भनेर प्रोफेसर डाक्टर अमर्त्य सेनले भन्नुभएको छ। हाम्रो सिक्किमलाई देशमा पहिलो निर्मल राज्य 2008मा बनायो र सिक्किम त्यसरी सबै क्षेत्रमा अगाडि छ। केन्द्र सरकारबाट हामीले इन्कम ट्याक्सबाट माफी दिलायौँ र सिक्किमको इन्कम ट्याक्स म्यानुअल 1948 अनुसार तिर्नुपर्ने इन्कम ट्याक्सलाई माफी दिलायौँ। हाम्रो सरकारले गोर्खाल्यान्डको ठुला आन्दोलनलाई सामना गरेको छ। त्यति बेलाको 31A अहिलेको NH 10 प्राय नै बन्द हुन्थ्यो, तर त्यस्तो समयमा पनि हामीले सिक्किमे जनतालाई कुनै अभाव हुन दिएनौँ। हामीले सिक्किममा एकै जग्गामा चार धाम बनायौँ, 12 ज्योतिर्लिङ्ग पनि बनायौँ। हामीले यसरी नवाचारी, नवन्वेषी, इनोभेटिभ कामहरू हामीले गरेका छौँ। सिक्किम हामीले विश्वको पहिलो जैविक राज्य बनायौँ। क्षेत्रीय भाषाहरूलाई हामीले राज्य भाषाको रूपमा मान्यता दिएर पठन पाठन सुरु गर्यौँ र अहिले हामीले मान्यता दिएको भाषाहरूले PhD सम्म गरिसकेका छन्। सिक्किमको जति पनि राज्य भाषाहरू छ त्यो सबै भाषाहरूलाई हामीले भारतको राष्ट्रिय भाषामा मान्यता दिलायौँ। आज गुरुङ भाषा राष्ट्रिय भाषा हो, तामाङ भाषा राष्ट्रिय भाषा हो, लिम्बू भाषा राष्ट्रिय भाषा हो, लेप्चा भाषा राष्ट्रिय भाषा हो, आज सुनार मुखियाको भाषा राष्ट्रिय भाषा हो। 1980 सालमा लिबरलाइजेसन, उदारीकरणको पोलिसी विश्वमा सुरु भयो। भारतमा 1991 सालमा लिबरलाइजेसन सुरु गरियो। भारतको लिबरलाइजेसनको जनक डाक्टर मनमोहन सिंह हुनुहुन्छ र उहाँलाई सिएरै जान्छ भने सिक्किममा हामीले लिबरलाइजेसन, उदारीकरणको पोलिसी नीति 2000 सालमा अपनायौँ। लिबरलाइजेसन पोलिसीलाई हामीले सिक्किमाइजेसन गर्यौँ। उदारीकरणलाई नीति निर्धारण गरेर सिक्किममा लागू गर्यौँ। त्यो हाम्रो लिबरलाइजेसनको कारणले सिक्किममा डाइरेक्ट इन्भेस्टमेन्ट यहाँ आउन थाल्यो। सिक्किममा वर्ल्ड ब्याङ्क आयो, एसियन डेभलपमेन्ट आयो, जाइका आयो, टुरिज्ममा वर्ल्ड इन्भेस्टमेन्ट आयो, पावरमा इन्भेस्टमेन्ट आयो र सिक्किमको विकासले गति पायो। हाम्रो सिक्किम हाम्रो देशको मात्रै होइन, विश्वकै मोडल स्टेटको रूपमा कति विश्वका देशहरूले मान्ने गर्छ। हाम्रो सरकारकालमा कङ्गो अथवा वर्तमान जैरे देशबाट एउटा स्टडी टिम सिक्किममा आएको थियो। कि सिक्किमको डेमोक्रेटिक इन्स्टिट्युसन माथि स्टडी गर्नको लागि, अनि यो भारत सरकारको सिफारिसमा सिक्किममा उहाँहरू आएका थिए। उहाँले जानकारी लिन चाहेको थियो, इन्डियाको सबभन्दा डेमोक्रेटाइज स्टेट मोडलको रूपमा कुन चाहिँ छ भन्दाखेरि भारत सरकारले सबभन्दा राम्रो म्यानेज गरेको राज्य सिक्किम छ, त्यहाँ जानु भनेर कङ्गोको डेलिगेट्स सिक्किममा आएको थियो, स्टडी टिम। त्यति बेला मैले उहाँहरूलाई भेट्दाखेरि बडा गर्व लाग्यो। इन्भाइरोमेन्ट फ्रेन्डली र सस्टेनेबल डेभलपमेन्टमा सिक्किम देश र दुनियाँकै मोडल स्टेट हो। यसलाई Centre for Science and Environment दिल्लीले मान्यता दिएर सिक्किमको मुख्यमन्त्रीलाई पुरस्कृत गरेको छ। उसै गरी दिल्लीको टेरी जो संस्था छ त्यसले पनि सिक्किमलाई हाम्रो डेभलपमेन्ट मोडललाई मान्यता दिएर पुरस्कृत गरेको छ। त्यति मात्रै होइन, हामीले अर्ग्यानिक स्टेट सिक्किमलाई बनाएपछि United Nation Organisation Food and एग्रिकल्चरले सिक्किमलाई एग्रिकल्चर फ्युचर पोलिसीको रूपमा मान्यता दिएर गोल्ड मेडल अस्कर पुरस्कार सिक्किमको मुख्यमन्त्रीलाई दिएको छ। यो एउटा सिक्किमलाई हामीले ग्लोबल रिकग्निसन दिलायौँ र त्यसरी सिक्किमलाई विश्वमा हाम्रो उपस्थिति, सिक्किमको उपस्थिति दर्ता गर्यौँ। यो हो सिक्किमलाई एसडिएफ पार्टीले दिएको योगदान। हाम्रो सरकार भनेको चाहिँ इन्क्लुसिभ पोलिटिकल गभर्मेन्ट।
अनि त्यही इन्क्लुसिभ पोलिटिकल गभर्मेन्टको कारणले सिक्किममा जति जस्तो जुन डाइमेन्सनमा विकास भयो त्यो तपाईँहरूलाई थाहा छ। भने हामीले 25 वर्ष सरकार चलाएपछि 2019 सालमा हामीलाई सिक्किमे जनताले सरकारमा होइन विपक्षमा राख्यो। अनि वर्तमान सरकारको उमेर पनि 7 वर्षमा टेक्यो र सिक्किमे सरकारलाई पनि सिक्किमे जनताले भित्र बाहिरबाट देख्यो। तर वर्तमान सिक्किमे जनताको सरकारमाथि आज मेरो मूल्याङ्कन गर्ने कार्यक्रम होइन, सिक्किमको सरकारहरूको मूल्याङ्कन चाहिँ भविष्यले गर्नेछ, इतिहासले गर्नेछ। इतिहास भनेको कि पुल बनाउनेको कि चाहिँ पुल काट्नेको लेखिन्छ। लोकतन्त्र भनेको लोकको सेवा गर्नु, सिक्किमको सेवा गर्नु। त्यस कारणले लोकतन्त्रमा सामाजिक जीवनमा लागेका नेताहरूले त्यागपूर्ण जिम्मेवारी लिनुपर्छ। अनि यो मेरो लोकतान्त्रिक दिवसमा सिक्किम र सिक्किमे युवाहरूलाई मेरो सन्देश हो। हामी राजनीतिमा भएकाले बुझ्नुपर्छ, हामी सिक्किमको सुरक्षा, विकास र जनताको सेवाको लागि हामी राजनीतिमा लागेका छौँ। हामी आफ्नो बिल्डिङ बनाउनको लागि होइन, सिक्किम रिबिल्डिङको लागि, नवनिर्माण गर्नको लागि हामी राजनीतिमा छौँ। 21औं सदीको लोकतन्त्रलाई हामीले हाम्रो कामद्वारा, हाम्रो योगदानद्वारा हामीले परिभाषित गर्नुपर्छ। भाषणबाट होइन, कामबाट गर्नुपर्छ। लोकतन्त्रलाई हामीले व्यवहारमा उतार्नुपर्छ। आज सिक्किम जस्तो भएको छ, भूतपूर्व छोरछोरीहरूको योगदान छ। उहाँहरूले हामीलाई एउटा देश बनाएर दिए भने थेकुङ थेकका सन्तानहरूले हाम्रो सिक्किमलाई ठुलो योगदान दिएको छ। उहाँहरूको योगदानको लागि हार्दिक सम्मान र धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद सिक्किमका महान जनताहरू, सिक्किमका ब्युरोक्रेट्सहरू, कर्मचारी र शिक्षक शिक्षिकाहरू, तपाईँहरू सबैलाई म आजको यस पुनित दिवसमा हार्दिक सम्मान र धन्यवाद दिन चाहन्छु। अब एसडिएफ पार्टीले तेस्रो शताब्दी कस्तो मिसन लिएर आउने, कस्तो राजनीतिक अभियान लिएर आउने, त्यसबारेमा तपाईँहरूलाई म जानकारी दिँदछु। हामी तेस्रो शताब्दीमा सिक्किमे जनतालाई शोषित, शासित, पराश्रित होइन, स्वशासित र सिक्किमको शासक र मालिक बनाउने अभियान लिएर हामी आउँदैछौँ। सकारात्मक, प्रतिस्पर्धात्मक, निर्माणात्मक हाम्रो राजनीतिको नयाँ रूप हुनेछ, स्वरूप हुनेछ। र सिक्किमलाई हामी यो नेगेटिभ पोलिटिक्सबाट, यो इरेस्पोन्सिबल पोलिटिक्सबाट, सिक्किमलाई नाश र विनाश गर्ने भ्रष्टाचारबाट, सिक्किमको समाजलाई जात जातिमा घृणा पैदा गरेर विनाश गर्ने राजनीतिक विचारबाट सिक्किमलाई हामी 21औं सदीमा मुक्त गर्न चाहन्छौँ। सिक्किमलाई व्यभिचार मुक्त, भ्रष्टाचार मुक्त र उच्च नैतिकता युक्त समाजको निर्माण गर्नेछौँ। नारी समानता र सशक्तिकरणलाई अझ सशक्त बनाउनेछौँ। मानव समाज र पर्यावरण बीचमा पूर्ण सन्तुलन कायम गर्दै पारिस्थितिकी सभ्यता, इकोलोजिकल सिभिलाइजेसनको अभियान सिक्किमबाट सुरु गर्नेछौँ। सिक्किमलाई कार्बन न्युट्रल होइन, कार्बन नेगेटिभ राज्य बनाएर विश्वकै वेलनेस टुरिज्म सेन्टर बनाउनेछौँ। हामी 21औं सदीमा, तेस्रो शताब्दीमा हामी सिक्किमको समाजलाई नोकरीको दास होइन, नोकरी सिर्जना गर्ने मालिक बनाउनेछौँ। मानिसलाई मिसिनले, अटोमेसनले, रोबोटले, एआईले दास बनाउँदै लगिरहेको छ र त्यसबाट समाजलाई, मानिसलाई मुक्त गर्ने र अतिक्रमणबाट बचाउने सक्षम समाजको निर्माण गर्नेछौँ। सिक्किमको समाजलाई ज्ञानोदयको युगमा परिणत गराउनेछौँ। देशको संविधानले दिएको अधिकार र पहिचान र सुरक्षालाई सुरक्षा र सदुपयोग गर्न सक्ने सिक्किमको समाजलाई बनाउनेछौँ। आज तपाईहरु सबलाई थाहा छ, आज सिक्किमको समस्या, थ्रेट के के हो, त्यसबाट बचाउनको लागि हाम्रो पार्टीले काम गर्नेछ र 21औं सदीमा सिक्किमलाई सुरक्षित र विकसित राज्य बनाउनेछ। पहिलो थ्रेट हामीलाई छ, सिक्किमको डेमोग्राफी चेन्ज हुँदैछ, इन्फ्लक्स बढ्दैछ। यो के कारणले यस्तो भएको, कसको कारणले यस्तो भएको? सिक्किमे शिक्षित जनताले चिन्तन गर्ने आह्वान गर्न चाहन्छु। सिक्किमको युनिक स्टाटस, प्रोटेक्सन र आइडेन्टिटी आज डाइल्युट भइसक्यो। यो कसको कारणले भएको? यसलाई चिन्तन गर्नुहोस्। र एसडिएफ पार्टी चाहन्छ कि हामीले संविधानबाट पाएको जम्मै अधिकारहरू हामी पुनर्स्थापित गर्नेछौँ, स्ट्याटस को मेन्टेन गर्नेछौँ। त्यसको लागि आज हामी राजनीति गर्दैछौँ, हामी पोलिटिक्समा छौँ। आज सिक्किमको जन्मदर घट्नु यो सबभन्दा ठुलो चुनौती हो। यही प्रकारले सिक्किमको जन्मदर घट्ने भने 100 वर्षपछि सिक्किममा एकजना पनि सिक्किमे हुने छैन। त्यस्तो अवस्थामा सिक्किम परेको छ। त्यस कारणले यो बहुत ठुलो चिन्ताको विषय हो कि सिक्किमे जातिकै अन्त हुने सम्भावना बढेर गएको छ। यसका लागि एसडिएफ पार्टीले आजैदेखि हामीले काम थाल्नुपर्छ। के कारण यस्तो भएको, यसको कारण खोज्नुपर्छ र सिक्किमे जातिलाई बचाउनुपर्छ। यो हाम्रो 21औं सदीको अभियान हुनेछ। सिक्किमको सबभन्दा ठुलो अर्को थ्रेट भनेको चाहिँ अर्गनाइज क्राइम, यसबाट सिक्किमलाई बचाउनुपर्छ। अर्को क्रिमिनलाइजेसन अफ पोलिटिक्स, सिक्किमको सबभन्दा ठुलो समस्या हाम्रो अगाडिपट्टि छ। यसबाट सिक्किमलाई बचाउनुपर्छ। पोलिटिकल टेरोरिजम सबभन्दा ठुलो समस्या मध्येको एउटा समस्या हो। यसलाई हामीले निर्मूल पार्नुपर्छ। आज अर्को सबभन्दा ठुलो समस्या छ हाम्रो जियो पोलिटिक्स। तपाईँलाई थाहा छ, आज चाइना बोर्डरको Doklam, Bangladesh border, Nepal border सब हाम्रो लागि सेन्सिटिभ बोर्डर हो। हाम्रो सरकार 25 वर्षको कालमा हामीले सिक्किमलाई सुरक्षित र शान्ति बनाएर राखेका छौँ। आज सिक्किम अशान्ति भएर गएको छ। हाम्रो सबै बोर्डरहरूबाट सिक्किमलाई खतरा भएर गएको छ। त्यसकारणले सिक्किमे जनतालाई बचाउनु र सिक्किमलाई सुरक्षित राख्नु हाम्रो पहिलो जिम्मेवारी हो। अर्को सिक्किमको राजनीतिको मूल्य घट्नु, राजनीतिलाई पेसाको रूपमा लिनु, राजनीतिलाई बिजनेस फर 5 इयरको रूपमा अपनाउनु, यो सबभन्दा ठुलो सिक्किमको लागि चुनौती हो। डेमोक्रेसीको लागि सबभन्दा यो हाम्रो चुनौती हो। यसबाट हामीले सिक्किमलाई बचाउनुपर्छ र यो राजनीतिक व्यापारीहरूबाट सिक्किमलाई सुरक्षा दिने हाम्रो आगामी काम हुन्छ। अर्को छ सिक्किमे जनता आफ्नो आत्मसम्मान पहिचानबाट उदासीन हुनु, योभन्दा ठुलो मानवघाती प्रवृत्ति अर्को हुन सक्दैन। आज यो सिक्किमे जनतामा हामीले यो सन्देश दिनुपर्छ, आफ्नो आत्मसम्मान र पहिचानको सुरक्षा गर्ने हामीले सन्देश दिनुपर्छ। जब नेताहरू नै, लिडरहरू नै तपाईँको डाइरेक्सन भयो भने, मिसगाइड भयो भने, चरित्रहीन, नैतिकताहीन भयो भने, आत्मसम्मानहीन भयो भने समाज त बर्बाद हुन्छ, हाम्रो भविष्य बर्बाद हुन्छ। आज त्यस्तै अवस्थामा सिक्किम पुगेको छ। यसबाट सिक्किमलाई बचाउने हाम्रो अभियान हो, नवनिर्माणको अभियान हो। अर्को सबभन्दा ठुलो च्यालेन्ज भनेको सिक्किमको राजनीतिमा, सिक्किमको अर्थतन्त्रमा, सिक्किमको संस्कृतिमाथि, हाम्रो सिक्किमको पवित्रतामाथि बाहिरको हस्तक्षेप, बाहिरको अतिक्रमण सबभन्दा ठुलो चुनौती हो। तपाईँलाई थाहा छ सिक्किमको इकोनोमी हाम्रो हातबाट गयो, कसको कारणले गयो तपाईँलाई थाहा छ भने अब रहेको भनेको चाहिँ हाम्रो पोलिटिकल पावर। अब त्यो पोलिटिकल पावर पनि बाहिरको हातमा जाँदैछ। संस्कृति भनेको हाम्रो पहिचान हो, हाम्रो जीवन हो, हाम्रो जरा हो, हौ त्यो पनि उखेलिँदैछ। सबभन्दा चुनौती यो छ। सिक्किमलाई बचाउनु पर्यो भने सिक्किमको संस्कृति बचाउनु पर्छ। सिक्किमलाई बचाउनु पर्यो भने सिक्किमको राजनीति हाम्रो हातमा राख्नुपर्छ। सिक्किमलाई बचाउनु पर्यो भने सिक्किमको इकोनोमी सिक्किमको हातमा आउनुपर्छ। यो हो एसडिएफ पार्टीको नवनिर्माणको अभियान। सिक्किमे जनता आज निश्चल छ, मानसिक तौरमा स्तब्ध छ। खै सिक्किमे जनता आज आफ्नो अधिकार लिएर बाँचेको, कालोलाई कालो सेतोलाई सेतो भन्ने शक्ति पनि हरायो। के भयो? त्यसकै लागि हामीले सिक्किम भारतमा गाभेको, त्यसकै लागि हामीले देशसँग डेमोक्रेसी साटेको, यो के हो? शिक्षित युवाहरू, शिक्षित आमा चेलीहरू चिन्तन गर्नुहोस्। आज सिक्किममा सिक्किमेको सबभन्दा ज्यादा मूल्य घटेको छ।
सिक्किममा आज ट्याक्स तिर्नुपर्ने मूल्य सबैको मूल्य बढेको छ, तर खालि मान्छेको मूल्य मात्रै घटेको छ। यो भन्दा ठुलो आपद विपदको अर्को समय हुन सक्दैन। त्यसकारणले यो समयमा बोल्ने मात्रै होइन, कराउने मात्रै होइन, चित्कार गर्ने समय हो। यस्तो समयमा आज हामी निश्चल छौँ। आज आफ्नो इष्ट देवता देवीहरूलाई सम्झेर हामी प्रार्थना गरौँ, हामी ध्यान गरौँ। सिक्किमले साटेर पाएको सिक्किमको सुरक्षाको कवचहरूको सुरक्षा होस् भनेर प्रार्थना गरौँ। हामी प्रार्थना गरौँ सिक्किमको मूलवासीको सिक्किममा सधैँ राज कायम होस्, प्रार्थना गरौँ। हामी प्रार्थना गरौँ सिक्किमे मूलवासी जनता अमेरिकाको रेड इन्डियन, नेटिभ इन्डियन जस्तो कहिले पनि नमासियोस् र सिक्किमे जनता सधैँ बाँचिरहोस् भन्ने प्रार्थना गरौँ। अन्तमा सम्पूर्ण सिक्किमे महान जनतालाई एकपल्ट फेरि हार्दिक बधाई र अभिनन्दन चढाउन चाहन्छु।
Thank you for watching Sikkimese News. Please do like and subscribe for more latest updates.